नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी लगायत 8 कम्युनिस्ट पार्टीहरूले पार्टी एकता गर्ने निर्णय गरेका छन्। माओवादीका संयोजक पुष्पकमल दाहाल प्रचण्ड संयोजक र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल सहसंयोजक हुने गरी पार्टी एकता गर्ने निर्णय भएको हो। माओवादी र एकीकृत समाजवादीमा एकताबद्ध विरुद्ध फरक मत भए पनि माओवादी केन्द्रको केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको कार्यदलको बैठकमा 18 बुँदे एकता सहमति पत्रमा हस्ताक्षर भएको हो। पार्टीको नाम टुङ्ग्याउन बाँकी छ भने चुनाव चिन्ह 5 कुने तारा हुने सहमति भएको छ। सहमति पत्रमा माओवादी, एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी, नेकपा, जनसमाजवादी पार्टी नेपाल, नेपाल कम्युनिस्ट पार्टी, नेकपा माओवादी समाजवादी, नेपाल कम्युनिस्ट पार्टी, चिरन पुरुन र नेकपा साम्यवादीका नेताहरूले हस्ताक्षर गरेका छन्। एकता राष्ट्रिय सम्मेलनको आयोजना आउँदो 19 गते हुनेछ। एकता राष्ट्रिय सम्मेलनबाट पार्टी एकताको घोषणा, घोषणापत्र र अन्तरिम विधान पारित र केन्द्रीय समितिको गठन लगायत काम हुने सहमति पत्रमा उल्लेख छ। पार्टीको मार्गनिर्देशक सिद्धान्त मार्क्सवाद, लेनिनवाद, नेपाली क्रान्तिको कार्यक्रम, नेपाली विशेषताको वैज्ञानिक समाजवाद, पार्टीको तत्कालीन कार्यनीति पुँजीवादी, जनवादी, क्रान्तिकारी उपलब्धिहरूको रक्षा, राष्ट्रिय स्वाधीनताको संरक्षण, सुशासन, सामाजिक न्याय, सामाजिक आर्थिक समृद्धितिर रूपान्तरण गर्दै समाजवादको आधार तयार गरिने उल्लेख छ।